गोर्खा जातिको भाग्य निर्धारणको निम्ति अलग राज्य गोर्खाल्यान्ड गठनको निम्ति पहाडको इष्टदेव महाकाल बाबालाई साक्षी राखेर 5 अप्रेल 1980मा स्वर्गीय सुभाष घिसिङले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गठन गरेका थिए। आज दार्जिलिङ, खरसाङ, कालेबुङ र मिरिकमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पार्टीको 43औं स्थापना दिवस पालन गर्यो। दार्जिलिङमा सम्पन्न भएको कार्यक्रममा पार्टीका शीर्ष नेतृत्वहरू भाजपाका विधायक निरज जिम्बा, मरिस कालीकोटे र आनन्द राईले सम्बोधन गरे। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीटीए र जीटीए चुनावको विरोधमा रहेको बताएका छन्। अहिले पनि जीटीएको मुद्दा न्यायालयमा रहेको उनको भनाइरहेको छ। अहिले दिल्लीमा 11 जात गोष्ठी र पीपीएसको मुद्दा रहेको उनले बताएका छन्। कतिपय कुरा गोप्य रूपमा गर्नुपर्ने बताउँदै विधायक निरज जिम्बाले भने, डाकुको अघि पैसाको बन्डल गर्नु हुँदैन।
यो भारत देश, बङ्गाल, उतापट्टिको उनीहरूको आँखा लगाएर, उनीहरूको चस्मा लगाएर हेर्नुहोस् त एकपल्ट, तपाईँ र मलाई के देख्छ? तपाईँ र मलाई के देख्छ? हामी भयङ्कर, हाम्रो इस्यु भयङ्कर भनेर हामी यहाँ भयङ्कर सम्झिन्छौँ, इम्पोर्टेन्ट सम्झिन्छ हाम्रो इस्युलाई, हाम्रो कुरालाई इम्पोर्टेन्ट सम्झिन्छ, हाम्रो कुरा सुन्नुपर्छ भनेर हामीले सम्झिन्छौँ। दिल्लीको आँखाले हेर्नु पर्यो, कलकत्ताको आँखाले हेर्नु पर्यो, उताको मान्छेको प्लेनको मान्छे आँखाले हेर्नु पर्यो। हेर्दा तपाईँ र मलाई के देख्छ? कहिले कुनै दिन हेरेछौँ हामीले? त्यो आँखाले हेरेछौँ हामीले? हेरेको छैनौँ।
बसेर व्यापार गर्न सक्छौँ, घर बनाएर बस्न सक्छौँ, तर प्रजा चाहिँ नेपालकै हो। अब हेर्नुहोस् त, यो माटोको जन्म कुण्डलीमा के छ भनेर आपाले पनि प्रश्न गर्नुहुन्थ्यो। त जब जब 1976तिर आसामबाट हाम्रो गोर्खा खेदियो, गोर्खाले देख्छ, इतिहास पढ्नुहोस्, त्यसले हामीलाई ठुलो टेवा पुग्यो। आपाज्यू उठेर जानुभयो आसामतिर, देहरादुनतिर, बास्कोतिर, सबतिर गएर आपाले निरीक्षण गरेर फर्केर आएर 10 दिन 10 रात गुफा बसेर 1980को 5 अप्रेलमा महाकाल बाबालाई हरियो झन्डा र एउटा नरिवल चढाएर गोर्खाल्यान्डको घोषणा गर्नुभएको हो। हरियो झन्डाको सिम्बल हेर्नुहोस्, यो झन्डा मात्र होइन, तपाईँ र हाम्रो भाग्य बनाउन सक्ने झन्डा हो।
यो दलले आफ्नो जातिको मुद्दालाई आफ्नो हृदयमा बसेको अलग राज्य गोर्खाल्यान्ड शब्दलाई आजसम्म निभ्न दिएको छैन। त्यसरी नै यो पार्टीमा सम्मिलित सम्पूर्ण स्वाभिमानी मनहरूलाई र आज यहाँ पौकष्ट गर्नुहुने सम्पूर्ण स्वाभिमानी पाइलाहरूलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी स्वागत जनाउन चाहन्छौँ। 1980को दशकमा गीताङ्गे डाँडाबाट जब यो दलको घोषणा भयो, जब यो दलले आवाज बुलन्द गर्यो, जब यो झन्डा दार्जिलिङ पहाडमा फरफरायो, त्यस दिनदेखि यो पहाडले गोर्खाल्यान्ड र अलग राज्यको अनुभव गरे, बङ्गालको दमन नीतिको अनुभव गरे। भारत सरकारले हामीलाई पल पल छुट्याएर बङ्गाल सरकारलाई जिम्मा लाएर भारतीय गोर्खाहरूको आवाजलाई दबाउने जुन चाहिँ चेष्टा थियो त्यसलाई चिरफार गर्दै दार्जिलिङको डाँडा काँडाबाट हरियो झन्डालाई बोकेर गोर्खाल्यान्डको नाम गरेर अलग राज्यले हाम्रो पनि सिमाना कोरिएको हुनुपर्छ, हाम्रो संस्कृति परम्परा सबै कुरा हामीले जगेरा गरेको हुनुपर्छ भन्ने आवाज बुलन्द गर्दै
गर्नुभयो, राख्नुभयो। अनि यसमा विशेष के पहल गर्नुभयो आजको दिन?
हेर्नुहोस्, हाम्रो 43rd foundation डेको उपलक्ष्यमा चारवटा सेन्ट्रल कमिटी अध्यक्ष दिल्ली भ्रमणमा छ, तपाईँहरूलाई थाहा छ, कोर्टको मुद्दाहरू लिएर। र यसै कारण हामीले यो सामान्य रूपमा चारवटा ब्रान्च कमिटीहरूले आफ्नो आफ्नो जग्गामा मिरिकले मिरिक, खरसाङ, कालिम्पोङ र दार्जिलिङमा हामी यसरी छरेर मनायौँ। र दार्जिलिङको कार्यक्रममा म, आनन्दजी, मरिस कालीकोटे साहबहरू उपस्थित थिए। यसै क्रममा खरसाङमा पनि भयो, मिरिकमा पनि भयो। र विशेष गरी हाम्रो चाहिँ जातिको मुद्दाहरूलाई, अब जातिको दशा दिशा अब बर्माको जङ्गलमा कम्पास हराएको सिपाही जस्तो दार्जिलिङको राजनीति दिशाहीन र यो राजनीतिलाई एउटा दिशा दिने र दिल्लीको वार्ताको लागि पनि अब एउटा तीव्रता देखाउने जिटिएको हाम्रो विरोध छ, विरोध न्यायालयमा छ र सबजुडिस म्याटर भएको कारणले हामीले यसलाई सडकमा उत्रेर त्यो अलिकति गर्नु नसकेको, तर कानुनी हरेक दाउपेच लगाएर यो जिटिए इलेक्सन पहाडमा नहुन दिने, किनभने जिटिएले दार्जिलिङ पहाडको कुनै पनि एसपिरेसन भन्छ, भावना, जनभावना पुरा गर्नु सकेन। यसले न त पोलिटिकल, न त इकोनोमिक, न त कल्चरल, न त एडुकेसनल कुनै एसपिरेसन कुरा पुरा नगर्नु सकेको कारणले गर्दा र स्वयं जसले यो जिटिए हस्ताक्षर गर्यो 2011-12 मा विमल गुरुङज्यू र उहाँको पार्टी, उनीहरूले नै यसको विरोध गरिरहेको छ र हाम्रो त झन् यसमा विरोध छ। यो चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11 जात गोष्ठीको मुद्दाहरू दिल्लीमा छ गोर्खाको लागि। त्यसमा दिल्लीले जे अहिले तुरन्त गर्नु सक्ने चाहिँ त्यो हुनुपर्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 43औं स्थापना दिवस खरसाङमा गोर्खा जनपुस्तकालयको प्रेक्षागृहमा खरसाङ शाखाले भव्य रूपमा पालन गर्यो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले अब पीपीएस गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नेतृत्वमा हुने दावी पनि गरे। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गठन भएको दिन गोर्खाहरूको चेत खोलिएको उनले बताएका छन्।
साथै गोर्खा राष्ट्रिय नारी संगठनका सचिव श्रीमती सृष्टि कमल, गोर्खा राष्ट्रिय युवा संगठन, गोर्खा राष्ट्रिय विद्यार्थी संगठनका भाइस प्रेसिडेन्ट भाइ सचिव भूषण देवान दाजुलाई पनि म यस मञ्चमा निम्ताउँदछु। तिनदारे लिगल सेल प्रेसिडेन्ट मञ्जर समष्टिका मोक्तानलाई पनि म यस, सुबोध पाखरिङलाई पनि म यस मञ्चमा निम्ता। पार्टीको जन्मदिवस बर्थडे र आज आप्पा सुभाष घिसिङले मर्ने बेलामा उहाँले अन्तिम सास त्यो दिल्लीको गङ्गाराम हस्पिटलमा उहाँको अन्तिम सास छाड्ने बेलामा यही कार्यकर्ताहरूलाई अपिल गरेर उहाँले आफ्नो अन्त उहाँ पञ्चतत्त्वमा विलिन हुनुभएको। अब म तपाईँहरूलाई छोडेर जाँदैछु, तपाईँहरूलाई म जिम्मेवारी दिएर जाँदैछु कि यो हरियो झन्डाको शिर कहिले पनि झुक्न नदिनु अनि माटो र जातिको उन्नति चाहिँ तपाईँहरू कार्यकर्तालाई गरेर आदेश दिएर जानुभएको छ। र आज यो कार्यकर्ताहरूलाई कर लाग्छ र अनि हामी यसरी भुक्तभोगी भएर गरिरहेका छौँ। र आज
नमस्ते, जय गोर्खा। र आज 5 जुलाई 2022 को दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना भएको दिन र आज खरसाङ ब्रान्च कमिटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले स्थानीय खरसाङ गोर्खा जनपुस्तकालय भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 43वां स्थापना दिवस भव्य रूपमा यहाँ हामीले पालन गर्यौँ। र आज खरसाङ अधीनस्थ पाँचवटा समष्टिहरूबाट हाम्रा जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको थिए र हामीले हाम्रो गोर्खे नेता अतुल्य आपा सुभाष घिसिङलाई आज स्मरण गर्दै उहाँको तस्बिरमा दीप प्रज्वलन गरेर धूपमाला लगाएर उहाँहरूलाई हामीले सम्वर्धना जनायौँ। र आजको यस स्थापना दिवस समारोहमा हाम्रा वक्ताहरूले जीएनएलएफ पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापनाको औचित्यबारे यहाँ खुलस्त पार्नुभयो र जुन दिन जीएनएलएफ पार्टीको जन्म भयो त्यो दिनै हाम्रो गोर्खाहरूको पनि चेत खुलिएको त्यो दिनै हो भनेर आजको वक्ताहरूले यहाँ सबैलाई बताउनु भयो। र त्योभन्दा अगाडि 1980 5 जुलाईभन्दा अगाडि हामी दिशाहीन थियौँ, हामी शून्य चेतना भएर हामी यहाँनिर शोषणमा, हामी अर्काको शोषणमा हामी परेका थियौँ। तर 5 जुलाई 1980 देखि जब हाम्रो आपा अतुल्य सुभाष घिसिङले जीएनएलएफ पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना गरे, त्यही दिनदेखि सम्पूर्ण गोर्खाको चेत खोलिएर सचेत भएर आफ्नो माटोलाई, आफ्नो जातिलाई चिनेको थिए। र यही विषयमा आज हाम्रो वक्ताहरूले यहाँनिर कुरा राख्नुभयो र हामीले आप्पालाई हामी नमन गर्छौँ। उहाँ यदि नजन्मिएको भए, सुभाष घिसिङ यदि गोर्खा जातिमा नआइदिएको भए आज पनि हामी दिशाहीन भएर अर्कैको शोषणमा हुने थियौँ, अर्कैको दासत्वमा हामी आज बाँचेको हुने थियौँ। र यी सबै कुरोहरू आजका यहाँ हाम्रा वक्ताहरूले यहाँ हाम्रो जति पनि उपस्थित हुनुहुन्थ्यो उहाँहरूलाई बताए। र अब भविष्यमा जे पनि हुन्छ गोर्खा जातिको निम्ति र यो माटोको निम्ति त्यो जीएनएलएफ पार्टीले नै पुरा गर्नेछ। र आज जुन पिपिएसको कुरा चल्दैछ, जुन हाम्रो छुटिएको गोर्खा जातिको जनजातिको विषयमा जुन कुराहरू चर्चाहरू चलिरहेको छ, यो सबै आज हाम्रो पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नै अगाडि बढाएर लगेको छ। र भोलिको दिनमा यहाँनिर पिपिएस हुन्छ त जीएनएलएफ पार्टीकै नेतृत्वमा, जीएनएलएफ पार्टीकै यो हरियो झन्डाको नेतृत्वमा भएको हुनेछ। र भोलिको दिनमा हुनसक्छ हाम्रो पिपिएस पछि गोर्खाल्यान्डको कुरा उठ्ला, गोर्खाल्यान्ड बनिला, त्यो गोर्खाल्यान्ड पनि जीएनएलएफ पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नै यहाँनिर गोर्खाल्यान्ड गठन गर्नेछ। र यसरी हामी हाम्रो आपा सुभाष घिसिङले देख्नुभएको जुन गोर्खा जातिको निम्ति जुन सपना थियो त्यो सपनालाई हामी पुरा गर्छौँ। र आज यो प्रण पनि हामीले यो जुन 43वां स्थापना दिवस छ जीएनएलएफको, त्यो स्थापना दिवसमा हामी प्रत्येक जीएनएलएफको प्रतिनिधिहरू, जीएनएलएफका समर्थकहरू, क्याडरहरूले आज यहाँ हामीले प्रण गरेका छौँ। धन्यवाद।
यता मिरिकमा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मिरिक शाखाको आयोजनामा पार्टीको स्थापना दिवस भव्य रूपमा पालन गरियो। मिरिक शाखाका अध्यक्ष महेन्द्र खड्काको अध्यक्षतामा अनि शाखाका सचिव राजकुमार रिजालको सञ्चालनमा स्थापना दिवसको कार्यक्रम सम्पन्न गरियो। सभामा वक्ताहरूले सुभाष घिसिङले गोर्खा जातिलाई एकीकरण गरेर जाति र अस्तित्वको लागि संघर्ष गर्ने बनाए पनि पहाडका कतिपय राजनैतिक पार्टीहरूले गोर्खा जातिलाई जात जातमा विभाजन गरेर गोर्खा जातिको अस्तित्व मेटाउने षड्यन्त्र गरिरहेको आरोप पनि लगाए।
हाम्रो कस्तो जाँगर थियो, कति जोस थियो।
हामीले सिक्स सेड्युल भनेको होइन। हेर्नुहोस्, सिक्स सेड्युल त्यो हाम्रो अन्तिम विकल्प होइन। जीएनएलएफ पार्टीको अन्तिम विकल्प चाहिँ राज्य नै हो, स्टेटहुड नै हो। अनि यो स्टेटहुडको डिमान्ड, यो गोर्खाल्यान्ड भनेर सबैभन्दा पहिला पहाडमा आन्दोलन गर्ने, यो जातिलाई चिनाउने, माटो के हो, हाम्रो जाति के हो, जातीय एकता के हो, यो चिनाउने पनि जीएनएलएफ पार्टी नै हो, सुभाष घिसिङ नै हो। र यसलाई हामी भुलेको छैनौँ। जबसम्म दम छ हामी त्यसमा लागि पर्नुपर्छ। दिएन भन्दैमा, सरकार बोलेन भन्दैमा हताश भएर बङ्गालको दासत्व हामीले स्वीकार्नु पनि त भएन, होइन र? अब अर्काले हेप्यो भन्दैमा आफैलाई गाली गर्नु हुँदैन भन्ने एउटा कति मिठो शब्द सुभाष घिसिङले नै दिनुभएको हो। र त्यसले गर्दाखेरि हामी लागि नै पर्छौँ जबसम्म आश छ, होइन, जबसम्म सास छ तबसम्म आश छ। र जीएनएलएफ पार्टी चाहिँ हामी चाहिँ लागि नै पर्छौँ। हामीले इलेक्टोरल पोलिटिक्स गरेको छैन। हेर्नुहोस्, इलेक्टोरल पोलिटिक्स गर्नु भनेको चाहिँ त्यो सत्ता मोहको लागि हो, सत्ता लोभको लागि हो। इलेक्टोरल पोलिटिक्स गर्नु सजिलो छ, साह्रो छैन। जनताको माझमा गएर जनतालाई विभिन्न प्रकारको प्रलोभनहरू देखाएर हामी यो गर्छु त्यो गर्छु, एउटा सरकारको, राज्य सरकारको कठपुतली भएर, होइन, राज्य सरकारले दिएको सहुलियतहरू जनतालाई बाँडेर प्रलोभन देखाएर हामीपट्टि आकर्षित गराएर चुनाव लडेर चुनाव जित्नु त सजिलो हो, तर त्यो चुनाव लडेर त्यो कुर्सीमा बसेपछि जनताको आकाङ्क्षा पनि त पुरा गर्नु सक्नु पर्यो। र हाम्रो भनाइ चाहिँ के छ भने, के जिटिएले आकाङ्क्षा पुरा गर्नु सक्छ? यति वर्षसम्म के जिटिएले आकाङ्क्षा पुरा गरेको छ?
यसले कदाचित हाम्रो राष्ट्रिय चिनारीको जुन चाहिँ प्रश्न छ यो पुरा गर्नु सक्दैन, यसलाई फुलफिल गर्नु सक्दैन। त्यसैको लागि त हामी इलेक्टोरल पोलिटिक्समा नगएर चाहिँ एउटा गोर्खाको, समग्र गोर्खाको एउटा हित होस्, समग्र गोर्खाको लागि एउटा पार पाओस्, यो भारतमा हाम्रो पनि एउटा जातीय चिनारी, एउटा नेसनल आइडेन्टिटी हुनुपर्छ। जस्तो अरू जातिको एउटा अलग राज्य छ, गोर्खा जातिको पनि एउटा अलग राज्य हुनुपर्छ भनेर हामीले माग गरेको। काम गरेको खण्डमा त अवश्य यदि बीजेपीले, हाम्रो पार्टीको लागि भन्दिनँ म, बीजेपीले यदि गोर्खा जातिको लागि, यो हाम्रो गोर्खा जातिको लागि, यो हाम्रो भूभागको लागि यदि कुनै पनि काम 2024 भन्दा अगाडि यदि कुनै पनि काम जाति हितमा गरेर देखाउँछ भने अवश्य नै 2024मा हामी बीजेपीसँग नै गठबन्धन भएर लड्नेछौँ। तर यदि 2024 भन्दा अगाडि उनीहरूले गोर्खा हितको लागि होइन, यो गोर्खा भूभागको लागि यदि उनीहरूले कुनै पनि कार्य गर्दैन भने फेरि 2024मा हामी कहिले पनि अब जातिको हितको विरुद्धमा जीएनएलएफ पार्टी जाँदैन। अनि जुन चाहिँ नगरपालिका चुनावको तपाईँले कुरा उठाउनुभयो र हेर्नुहोस्, एउटा पोलिटिकल पार्टी भएपछि एउटा पोलिटिकल पार्टी एउटा दस्तुर हो, इलेक्सनमा पोलिटिकल पार्टीले इलेक्सनमा पार्टिसिपेट गर्नै पर्छ होइन, नत्र अब इलेक्सनमा पार्टिसिपेट गरेन भने हाम्रो रेजिस्ट्रेसनहरू पनि क्यान्सल हुने त्यो चान्सेस हुन्छ। त्यसले गर्दाखेरि म्युनिसिपालिटी दार्जिलिङमा जुन चाहिँ एउटा म्युनिसिपालिटी इलेक्सन भयो, म्युनिसिपालिटी इलेक्सनको लागि हामी एकदमै टोटली तयार थियौँ। We were caught unaware, अङ्ग्रेजीमा भन्छ नि, we were caught unaware. Suddenly notification out भयो होइन, त जति बेला हामीले चाल पायौँ अब 9 दिनभित्रमा चाहिँ नोमिनेसन फाइल गरिसक्नुपर्ने, अब कता क्यान्डिडेट हुन्, किनभने हाम्रो ध्यान, हाम्रो फोकस अर्कैतिर थियो। हामी एउटा युद्धको मैदानमा थियौँ, हामी एउटा भौतिक माने एउटा बौद्धिक युद्धको मैदानमा हामी लागिरहेको थियौँ र बौद्धिक युद्धको मैदानमा हामी लड्दा लड्दै अचानक एउटा माने इलेक्सन भनेर डिक्लेयर गरिदिँदाखेरि हामी एकदमै अनप्रिपेयर्ड थियौँ। वेराज यहाँ पहाडको जति पनि अरू पार्टीहरू थियो उनीहरू सबैलाई अब त्यो इन्फर्मेसन थियो, यो यो दिन नोटिफिकेसन हुन्छ भनेर उनीहरूले पहिलादेखि नै तयारी गरिसकेको थियो, उनीहरू पहिलादेखि नै प्रिपेयर्ड थियो। तर जीएनएलएफ पार्टी चाहिँ प्रिपेयर्ड थिएन। तर जे होस् अब इलेक्सन भयो र जसले जित्यो उनीहरूलाई बधाई, बधाई साथै हामी यो पनि अपेक्षा राख्छौँ कि उनीहरूले जुन चाहिँ एउटा वचन दिएको थियो दार्जिलिङ नगरपालिकाको जनतालाई, र हामी यही आशा राख्छौँ कि उनीहरूले त्यो आफ्नो वचन पुरा गर्छ। पिपिएस पर्मानेन्ट भनेको कहिले पनि सिक्स सेड्युल होइन। पर्मानेन्ट हुनु त अब राजनीतिमा कुनै पनि चिज स्थायी हुँदैन होइन। Politics is a dynamic thing, त्यो चेन्ज भइबस्छ होइन। राजनीतिमा सबै कुरो परिवर्तन भइबस्छ, कुनै पनि स्थायी। तर मैले भनेको एउटा लास्टिङ एउटा सल्युसन, गोर्खाहरूको लागि एउटा लास्टिङ सल्युसन चाहिँ स्टेटहुड नै हो। हामी स्टेटहुडभन्दा माथि पनि त जानु सक्थ्यौँ न, स्टेटहुडभन्दा माथि त्यो सेपरेट स्टेट हो, त्यो सेपरेट स्टेटको हामीले डिमान्ड पनि गरेको होइन। हेर्नुहोस्, आजकै दिनमा 5 अप्रेल 1980 आजको दिनमा सुभाष घिसिङकै मुखारबिन्दबाट यो गोर्खाल्यान्डको आवाज बुलन्द भएको हो पहाडमा। र यो गोर्खाल्यान्डको जुन चाहिँ आवाज छ त्यो आज पनि अब जीएनएलएफको लागि, जीएनएलएफ पार्टीको लागि यो आज पनि खोलाले बगाएको छैन, यो डढेर गएको छैन। हेर्नुहोस्, हामी त्यसैको लागि नै आज सङ्गठित भएर जग्गा जग्गामा यो प्रचार प्रसार गरिरहेको छौँ, लागि परेको छौँ।
नमस्कार। हामीले पहिला नै हाम्रो ब्रान्चको एउटा एक्जिक्युटिभ मिटिङ बसेर हामीले ब्रान्च कार्यालयमै नै गर्ने एउटा हामीले निदो गरिसकेको थियौँ। तर पछि गएर चारैतिर गर्ने हुँदा हामीले चाहिँ पुरानै स्ट्यान्डमा एज it is भएर यहाँ गऱ्यौँ, नभए हामीले हलमा गर्ने थियौँ। यो हाम्रो जुन पनि अब केन्द्रीय स्तरमा जुन कामहरू हुँदैछ यसमा सबै कुरो बताउनको लागि हामीले हाम्रो केन्द्रीय महासचिव श्रीमान ऋषि थापाज्यूहरूलाई बोलाएर आजको प्रोग्राम हामीले गऱ्यौँ।